नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। Welcome चाहिँ म जन्मेको गाउँ जय भूमि भुकदेउरालीबाट गर्दैछौँ। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तो राम्रो देखिन्छ आज भ्यू, आम्मामा बबाल छ बबाल। ल वाउ, यहाँ त नाचगान चलिरहेछ। ल खाजा खाँदै हो। चो नमस्ते, चो दिदी नमस्ते। अनि आफ्नो हो फोटो हो। ल हेलो, वाउ बिहान यस्तो रमाइलो। आज चाहिँ गाउँमा घाम लागेको छ। म हल्का तपाईँहरूलाई भ्यू देखाउँछु यता। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टेके भाइको घरबाट देख्ने दृश्य। टक्क अन्नपूर्ण हिमाल आज चाहिँ देखेछ। ल बादलको बिचमा तलबाट बादल आएको माथि, अहो कति राम्रो देखेको बा। हाम्रो गाउँबाट देख्ने हिमाल अन्नपूर्ण हिमाल। यहाँ तल मेरो घर बन्दैछ, पिल्लरहरू खडा हुँदैछ आजबाट, हिजोबाट। ल यस्तो रमाइलो छ हाम्रो गाउँ। पारी साबेत, मौजा, उल्लेरी, यता सार्क्यु, दाङसिङ, गैरीबाङ, आमबाङ, धेरै गाउँहरू देख्छ हाम्रो गाउँबाट। यतातिर लक्ष्मीबोर, ताङले, आमामा तल कस्तो राम्रो धानको बिउ रहेछ। तल एक ठाउँमा त धान पनि रोपिसकेको रहेछ। कस्तो राम्रो देखिन्छ आज भ्यू, आमामा बबाल छ बबाल। ल यता गएर हाम्रो गाउँ झललल झल्कियो भुकदेउराली। ल यस्तो रमाइलो ठाउँमा छ हाम्रो गाउँ। आएर एक फेर भिजिट गर्नु होला तपाईँहरू। गाउँको माथि पुरा वन, गाउँको मुनि ब्यासी, रमाइलो ठाउँ, एउटै कलरले सजिएको गाउँ भुकदेउराली। आएर रमाइलो गर्नुहोला। तल दाईको घर, सिस्का दाईको घर, यो मुनि माथि मेरो घर बन्दैछ। पहिलोको भिडियोमा हेर्नुभयो होला मेरो घर हजुरहरूले कस्तो थियो भनेर। अहिले समाएको माग मैले यहाँ चाहिँ अब गाउँमा ढलानै बनाउन लागेँ। हाम्रो गाउँभित्र प्रवेश गर्ने welcome gate. ल माथिदेखि लिएर हाम्रो गाउँ त्यो छ। तर यहाँबाट आधा मात्र देखेको छ। अब पुरो गाउँ देख्नलाई पुरै घुम्नुपर्छ, तर आज म घुम्दैन होला। जति देखेछ उति देखाउने कोसिस गर्नेछु। यो अगाडि भएको हाम्रो शौचालय सार्वजनिक, यस्तै शौचालय हाम्रो गाउँमा तिनवटा छ बिचबिचमा। म अहिले चाहिँ हाम्रो वडा अध्यक्ष भाइ टेकबहादुर गुरुङको घरमा आएको छु। यो चाहिँ हाम्रो भाइ टेकबहादुर गुरुङ र बुहारी लीला गुरुङको घर। यहाँ चाहिँ धेरै सुविधाहरू पाउँछ, यहाँ अर्ग्यानिक खानाहरू पाउँछ। आउनुहोस्, भिजिट गर्नुहोला तपाईँहरू। होमस्टेको सुविधा पनि छ। प्लस हाम्रो भाइको घरमा आएर लगभग 25-30 जना बसेर आनन्द गरेर खाने व्यवस्था पनि हुनसक्छ होमस्टेको अलावा। यहाँ हेर्नुहोस् त, बसेर रमाइलो भ्यू हेर्न सक्नुहुन्छ हाम्रो भाइको घरबाट। भाइको घरबाट नै देख्छ यो सबै भ्यूहरू। अझै माथि घुम्यो भने हाम्रो गाउँ यस्तो रमाइलो छ। पहाडी देखेको हाम्रो वडा अध्यक्ष टेकबहादुर भाइको घर। यहाँ चाहिँ सिस्काई दाईको घर बन्दै अझै पुरा भएको छैन। माथि चाहिँ मेरो घर बन्दैछ। यहाँबाट देख्ने भ्यू, ओहो यहाँबाट गुरु हिमक्षको ऊ पनि देख्ने। ल सम्पूर्ण भुकेली वासी र मेरो युट्युब फ्यामिलीलाई गुरु हिमक्षले एकदम रक्षा गरेर दाईको घर चाहिँ यस्तो बन्दैछ।
यहाँ माथि गएर देखाउँछु म। यहाँबाट सिँढी गएर माथि छ। ला झन् माथि आएपछि कति आनन्द गए। तिनवटा बेडरुम, यहाँ चाहिँ बरन्डा, यहाँ टोयलेट बाथरुम। ल यो चाहिँ रोड, यहाँ चाहिँ मेरो घर बन्दैछ। यो चाहिँ हाम्रो लिभिङ रुम, अनि वहाँ चाहिँ किचन हुन्छ, यहाँ चाहिँ बेडरुम हुन्छ, यता चाहिँ टोयलेट बाथरुम हुन्छ। यो चाहिँ बेडरुम। अनि यहाँ गएर भर्याङ पछाडिबाट गएर यहाँ चाहिँ बरन्डा, अगाडि पनि सानो बरन्डा राख्ने प्लानिङ गरेछ। कस्तो हुन्छ म देखाउने छु। ल यहाँबाट नि गुरु रिम्पोछेको मूर्ति यहाँबाट देख्ने रहेछ। भोलि माथि ढलानबाट झन् राम्रो देख्छ होला। मेरो युट्युब फ्यामिली र सम्पूर्ण भुकेलीवासीलाई गुरु रिम्पोछेले रक्षा गरेर यहाँ अगाडि ठिक अगाडि जुमदाई मेरो साली शर्मिलाको घर, यता चाहिँ श्यामप्रसाद दाईहरूको घर छ। ल यहाँ पहाडी चाहिँ जो आजको हिजो म जो आएको थिएँ पितृकार्यमा, हाम्रो मिम कुमारी दिदीको घर, डम्बरसिंह भान्जारको घर हो। यसको छेउमा हाम्रो चण्डी माता छ। चण्डी माताले हामी सम्पूर्णलाई रक्षा गरेर यहाँबाट नै मेरो घरबाट नै अन्नपूर्ण हिमाल यस्तो देख्छ। उठ्ने बित्तिकै बेडरुमबाट झलल्ल हिमाल देख्छ, यस्तो राम्रो छ भ्यू। बनिसकेपछि पनि म हजुरहरूलाई मेरो घरमा भिजिट गराउने छु। र यस्तो छ हाम्रो गाउँ। यो चाहिँ समाज घरतिर लाग्यौँ।
अब
अब चण्डी डाँडातिर आइपुग्यो।
गाउँ
गाउँको यस्तै हो, गाउँमा आउने गाडीहरू। ल बिहान पुरा अन्नपूर्ण हिमाल देखेको थियो, अहिले चाहिँ फेरि मौसम हजुर मौसम ढाकिगयो। हो
त्यो पाएको त्यो बाबु ल्याउँछ मेरो कुल्ली
ए हो ल।
यसलाई गर भनेको अब दुई भाइ छुट्टिएर बस्ने माथि।
वाउ, यहाँ त नाचगान चलिरहेछ ल। आहो ल
तिमीहरू त बोल्दै बोल्दैन त, अनि त्यसो कहाँ हुन्छ? हाम्रो सुब्दार साहब आउँदाखेरि चाहिँ
हो ल
हामीले त हिजो नै भनेर
हो र आमामामामा। ल
हात केलामा राखेर आज यस्तो यस्तो गर्दै
यहाँ यस्तो रातभरि रमाइलो भयो कि हो?
रमाइलो भन्नु पर्यो होइन, यस्तै छ जिन्दगी।
वाह ल गीत के हाँस्यो? ल ल ल नाच्नुहोस् शैली सेत न। हाम्रोतिर यस्तो चलन छ, रातभरि मैरो बस्ने भन्छ। अनि आफ्नो इच्छाले सो इच्छाले ल मेरो तर्फबाट है यो, ल मेरो तर्फबाट ल हजुरहरूलाई बायाँ हातले भयो सरी है। सिलायो गीतै सिलायो ल। हो
हाम्रो भुका गाउँको माझा गाउँको मुखिया औमुको छोरा मेजर लोकमान गुरुङबाट हामीलाई 10 करोड सम्मान प्रदान।
ल ल thank you. ल जय जय हो, जय जय होस्, जय जय होस्। ल हेर्नु पर्यो बहिनीको गाउँ
आउनु मामा, आउनुहोस् मामा, आउनुहोस् आउनुहोस् आउनुहोस्।
गाउँ बेसी।
भेडा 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 भेडा।
ल अहिले चाहिँ हाम्रो यहाँ भ्रटौसी कार्यक्रम हुँदै रहेछ पितृलाई।
अनि ज्वाइँको पछि
हाम्रो प्रचलन भ्रटौसी कार्यक्रम भन्छ। अहिले चाहिँ धर्मगुरुबाट हाम्रो पितृ स्वर्गीय मिम कुमारी दिदीको लागि भ्रटौसी कार्यक्रम हुँदैछ। प्र भन्ने यो हो। अहिले चाहिँ दिदीको आत्माले शान्ति मिलोस्, जहाँ कहीँ पनि होस्, भगवानको काखमा बास भएर स्वर्गवती लोकमा बास होस्, प्रवेश होस्। एकदम हामी सबैले भगवान्सँग प्रे गर्दैछ। ल खाजा खाँदै हो छोरीहरूले, खाजा खाँदै हो। उतापट्टिको छोरी हो कि को, मैले अलि चिनेन, छोरी हो। ल मेरो छोरीहरूलाई नमस्ते, मेरो भेनालाई। ल खानुहोस् खानु भेना खानु। खासै खास नहाँसिदिएँ मैले। चाहिँ हजुर खाजा खानुभयो? ए हो, तपाईँले हजुर। ल नमस्ते मामा। ल त्यताबाट ल नमस्ते। ल हुन्छ हुन्छ बाबु, ल खानु खानु खानु। ल ल हामी सबै मिलेर खाजा खानु है। ल सर शान्ति ए कृष्ण, ल बसेर खानु। खै हाम्रो ज्वाइँलाई लिएन? ज्वाइँले खानुभयो? ए हो, ल ज्वाइँलाई नि खुलाउनु त। ल सर हाम्रो के अरे आजको हाम्रो मिम कुमारी दिदीको छोराछोरीहरू ज्वाइँहरू यहाँ बसेर खाना खाँदैछ। हामीले खाएर हाम्रो दिदीले पाउँछ भने हामीले मजाले खाने हो। अनि हाम्रो दिदीको आत्माले एकदम शान्ति मिलोस् र हमेसा भगवान्को काखमा बास होस् अनि स्वर्गवती लोकमा बास होस् भन्ने हामी सबैले भगवान्सँग प्रे गर्दैछ। दिदीको आत्माले शान्ति मिलोस् है। ल हजुर, होइन किन नभए हाम्रो सोल्टी त सधैँ भेट्छ नि। मैले सोल्टी नै भन्छु ज्वाइँलाई, फेरि पनि कहिलेकाहीँ ज्वाइँ भन्दाखेरि नठुसिनु है, मेरो त ज्वाइँ पनि हो, ज्वाइँ नै हो तर सोल्टी हो। आज चाहिँ हामी यहाँ हाम्रो स्वर्गीय मिम कुमारी दिदीको परिवारसँग बसेर खाजा खाँदैछौँ होइन कृष्ण? दिदीको आत्माले शान्ति मिलोस् र हमेसा भगवान्को काखमा बास होस् र स्वर्गप्रति लोकमा बास होस् भन्दै हामी भगवान्सँग प्रे गर्दैछौँ। उहाँ सबै परिवारलाई एक बेला देखाइदिनु होला।
म त रेकर्ड नभएको 42 सेकेन्ड जति भयो हुन्छ, 42 सेकेन्ड जति भयो।
ल ल आउनु आउनु, काइली नाच्नु ल।
बाबु यसो गरिरहने।
मामा ल हो त्यति।
दान भनेको एक पैसा दानै हो, दुई पैसा दानै हो, करोड पनि दानै हो न। नाम त्यति दुईटा आउँछ कि दान भनेर। धेरै धेरै धन्यवाद। 10 लाख। सधैँ निरोगी होस्।
जय जय हो, जय जय। ल हाम्रो नातिले चेलीबेटीलाई
रोटीलाई हालेर सुन्नुहोस् है दिदीबहिनीहरू, हाम्रो गुरुबा होइन, अब धर्म गुरुबा, अब नाम त मैले थाहा छैन होइन, प्रबल धर्म गुरुबाट हामीलाई 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। सधैँ निरोगी होस्।
अघि नै बाजेले दिनु बाजेले त चुप लागेर
आज त हामीले पाएको। बाबाबाट ए यस्तो हो त, छोराले उसरी आस्यौँले आठौनी त हाम्रो चलनै छ होइन। ल सबैजना सुन्नु होला, हाम्रो बाबाबाट हामीलाई 50 लाख रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सधैँ निरोगी हुनुहोस्। जय जय हो।
होइन, त्यसले त्यो चार्जले एकैछिनमा हुन्छ, अब 20 मिनट। ल आज हाम्रो आमाको उसमा चाहिँ स्मृतिमा धेरै बनाऊ बाबु, धेरै बनाऊ।
खै त पैसा त यो कुकुर त अहिले
100 रुपियाँ दियो। सुन्नुहोस् है दिदीबहिनीहरू, हाम्रो बजेको पितृ पूजामा हाम्रो बजेको भाइ कान्छा बाजे, ए साइला भाइ हाम्रो बाजे हुनुहुन्छ, उहाँबाट हामीलाई बाजे र बजेले 7
7 लाख
सधैँ निरोगी हुनु है, सधैँ मैले आँटेको पुगोस्, फलोस् फुलोस्।
म 2 घन्टा दिनु टाइम होला, तपाईँहरू उठेकै थिएन।
हाम्रो दिदीबहिनीहरू, हाम्रो दिदी गुरुङ उहाँबाट हामीलाई 2,50,000 प्रदान गर्नुभएको छ। सधैँ निरोगी होस्, फलोस्।
आज हाम्रो नामसानी चेलीबेटीको भुइँदो कार्यक्रममा हाम्रो बज्यै मिम कुमारीको पितृ कार्यमा आज हामी भुइँदो बसेको घरबाट इष्टमित्र हाम्रो दाजुभाइ सबैबाट गरेर हाम्रो 1,23,300 रुपियाँ उठेको रहेछ। सबै इष्टमित्र घर परिवार सबैलाई धेरै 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 धन्यवाद र सबै निरोगी हुनु, सबैजना नेकको रक्षा गरोस् हजुर।
जय जय हो, जय जय हो, जय जय हो। ल स्पेसल्ली आज सेकेन्ड दिनको पूजा पाठ सुरु भयो यहाँनिर।
आज हाम्रो नामसानी चेलीबेटीको भुइँदो कार्यक्रममा हाम्रो बज्यै मिम कुमारीको पितृ कार्यमा आज हामी भुइँदो बसेको घरबाट इष्टमित्र हाम्रो दाजुभाइ सबैबाट गरेर हाम्रो 1,23,300 रुपियाँ उठेको रहेछ। सबै इष्टमित्र घर परिवार सबैलाई धेरै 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 धन्यवाद र सबै निरोगी हुनु, सबैजना नेकको रक्षा गरोस् हजुर।
जय जय हो, जय जय हो, जय जय हो। ल स्पेसल्ली आज सेकेन्ड दिनको पूजा पाठ सुरु भयो यहाँनिर।
आम्जे नमस्ते। आम्जे ए नमस्ते खायो हजुर। ए नमस्ते त्यो नखालो। ए नमस्ते। ल नमस्ते। ल हाम्रो साली पार्टीलाई नमस्ते है। ल नमस्ते। हो र तिमी सबभन्दा गोरी आउँछ है, मैले अहिले भनेछु। आऊ म। ए ल भने भाबीजी नमस्कार, आउनुभयो, सन्चै हुनुहुन्छ? चो नमस्ते, चो दिदी नमस्ते, भाबी नमस्ते। हजुर त्यहाँ नखाल। ल नमस्ते। ल सबैजनालाई एक मुष्ट नमस्ते। ल हाम्रो लाङदीको मेरो हजुर। ए
ओ सोल्टी अहिले आउँदै हो।
हजुर नमस्ते।
सोल्टी
ल भाइ, ल नमस्ते, नमस्ते भाइ। ओहो नमस्ते।
नमस्ते दिदी। कुसुम दिदी
आना ल दिदी नमस्ते दिदी। ल हजुर आना ल नमस्ते दिदी। आना नमस्ते। आगै पौजी दाई पनि भेटियो।
हाम्रो पौसी दाइ यहाँ तारेमा आएको छ।
ल यहाँबाट नि गाउँको रमाइलो। यहाँ चाहिँ घर बन्दैछ मेरो।
गरिआएको यो परिचलनमा यो समयमा चाहिँ दान गर्ने जुन पितृको घर परिवारहरूले आफ्नो पितृको लागि सम्झिएर उहाँको निमित्त चाहिँ एउटा केही चढाउने त्रिरत्न त्रिरत्न भनेर बुद्ध धर्म सङ्घ, सङ्घ भनेपछि भगवान् बुद्धको अहिले लामा गुरुहरू, साधारण भाषामा भन्दाखेरि लामा गुरुहरूसँग उहाँले चढाउँदाखेरि चाहिँ त्यसको पुण्य चाहिँ पितृले पाउने भएको हुनाले पितृ मात्रै नभइकन सम्पूर्ण परिवारहरूले पनि पाउँछ नै। तर अहिलेको अवस्थामा चाहिँ हामीले पितृलाई सम्झेर पितृलाई नै हामीले सम्बोधन गरेर चढाउँदाखेरि पितृले त्यो पाउने भएको भएर, त्यो पुण्य पाउने भएको भएर, त्यो पुण्य पाएर चाहिँ अनि पितृले स्वर्गमा तर्नलाई अझ सहज हुने भएको हुनाले यो दानको क्रम अभ्यास पनि राखेको जस्तो मलाई लाग्यो। अनि अब अन्य पूजाहरूमा मैले त्यति देखेको छैन, तर हाम्रो यो पूजामा राख्नु पनि एउटा हिसाबले धेरै राम्रो पनि मैले देखेँ। पहिलाको बाजेहरूले किन राखे त भन्दाखेरि पूजाहरू गर्दाखेरि तपाईँहरूले धुप बाल्नुहुन्छ, सङ्घहरूले जुन अभ्यास गर्ने र पूजा गर्दाखेरि उहाँले यो जुन हामीले ढ्याङ्ग्रो भन्छौँ अनि पुण्यको नै एउटा भाग भएको हुनाले अनि सङ्घलाई यसरी चढाउँदाखेरि पनि धेरै पुण्य के अरे हामीले दान र चढाउने अभ्यास पूर्ण रूपमा हुने भएको हुनाले यो पनि राम्रो एउटा चलन मलाई लागेको थियो। अनि आज फेरि पर्दाखेरि भगवान् बुद्धले चाहिँ हामीलाई यो हाम्रो बौद्ध मार्गको अभ्यासमा चाहिँ छवटा पारमिताको अभ्यासबाट लैजान्छ होइन। हामीले अब हामी बुद्ध मार्गी हौँ भन्छौँ, तर बुद्ध मार्गी हो भनेदेखि गुम्बामा जाने, मन्दिरमा जाने, धुप बाल्ने, बत्ती बाल्ने, ढोक गर्ने यति मात्र सीमित छैन नि त। बौद्ध धर्म भनेको त यसको अतः छ, यसको गहिराई त अहिले जति पनि धर्महरू छ, तपाईँले अहिले क्रिस्चियनिटी क्रिस्चियनहरूमा जानु अनि के त अहिले मैले भने गुम्बामा गएर बत्ती बाल्नु धुप बाल्नु मात्रैले सीमित हुँदैन, बुद्धिस्ट भन्न मिल्दैन। त्यो मार्गमा हामी लाग्नुपर्छ। लाग्दाखेरि कुन मार्गमा लाग्ने त? हिँडेर जाने होइन, काठमाडौँ जाने भने बसमा चढ्नु पर्यो या प्लेनमा चढ्नु पर्यो। हामी बौद्ध धर्मको बुद्धको मार्गमा जाने हो भनेदेखि बुद्धको एउटा सिद्धान्त, त्यसको एउटा सिद्धान्त हामी लिनु पर्यो, अपनाउनु पर्यो। कसरी अपनाउने त भन्दाखेरि छवटा पारमिताहरूको अभ्यास गरेर सुरुमा अभ्यास राख्नु भएको छ भगवान् बुद्धले दान पारमिता। अब दान पारमिता भन्दाखेरि किन त भगवान् बुद्धले शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, समाधि पारमिता र प्रज्ञा पारमिता भनेर सबै विषयमा नै कुरा गर्नुपर्ने भएको हुनाले मैले दान पारमिताको विषय मात्रै भने।
हजुर, ल नमस्ते नमस्ते। आशा
पारमितामा एकदमै सबभन्दा राम्रो एउटा प्रक्रिया पनि हो। एक प्रकारले चाहिँ पितृको लागि पुण्य आर्जन गरेर पितृलाई राम्रो बाटोमा जाओस् है भनेर पितृ तराउनको लागि पुण्य आर्जन गर्ने एउटा माध्यम पनि हो। त्यस कारणले यहाँहरूले जति दान गर्नुभएकोमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। यो प्रक्रिया धेरै राम्रो हो भन्दै अब हाम्रो यो मूल पूजा चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
हामीले आफ्नो पितृ आमाको आत्माले शान्ति मिलोस् भनेर उहाँहरूले आमाको नाममा ढ्याङ्ग्रो र छेमे प्रदान गरेको छ।
सर्वकर्मावरणमिदं भद्रभूमि से यशोदा से सा ओम बजरखिया हो छे चक्री खर इके खरबे उसो रि यलबरी र शरले भ लो जमले नो बला ज जानमे निदले भ मायन्दा मयसे एन्डे दावान छेडो तमे नि द दमे नि यता रिमर्से रिभ पासंगे से दजे मुमे बेर द खलो रिमर्चे नबो रिमर्चे समो रिमर्चे नेम्बे रिमर्चे वामो रिमर्चे दजे रिमर्चे मबे रिमर्चे देरे छेमाये भुम्बा योमा जोमा लोमा हरमा मेदमा दिव्यमा येमा दावा रिमर्चे जो चने नम गबे घासे ने उसोला वज्र पुष्प सबा मासम्बा मेबे दिने जिजी सवा दा जुब्रा जेबे पादर लामा तम्बा नुदा इदम आसो सांगे दा जजन सवा पाओ कुंड छुक्यो सुमा नोला सदा सेबा नुम ये हो थुजे टबे तेंदो छिजो सो सिने जी लाउदो सो सा सी पेजु चिसे मेतो टोङ टिटा लिसे येता जिमा सांगे से दे मेदे पुवाये डगो नंदा सिला जो इदम गुरु रत्न मंडल पूजा मेगा समन सफरा समय हो दोषे सिदो दिना मना चिजे चिजे रमना जेजे टिमा सके मासे कुंगो दिदा तजे तजला बलो लना मेमा को मन्या दे कसे लोवा कुला पेजे दे दे बाबा सिके दिए शिवाया दगे तमारो छाछ पाद चिसी शबादा जिसो इरा कुसे सवाई गेवा चिसे दगे ཐམས་ཅད རྫོགས པའི བྱང་ཆུབ ཆེན་པོ། ram ya ram ya ma o ma ho de je de be ke lo ka ra da ma de da so ma bo sa ma de de dor je chen chen de je tam je ne ma je che sa ma le shen la sa me la de da ma wa che me ba da cha la sa de to be de de wa sa ma wa le de ma da je ba cha la de wa la cham de wa ba me ge de ne ya jo ba je ya ba xiu se ra yi se sa be do me de nyo de nyo ba lo ba rang so se yang da lan de la wa se ne tian de gyal se de me do me tian de gyal se de me do me om ba sa alu ki pu ti se pu za me ga sa
अब बिस्तारै यो सुर चाहिँ लगाएर अनि आगोमा हालिदिउँ है।
ए हो र,
हिजो माथि गएको थियो घर। भेटीको लाइनमा हाम्रो आफ्नो इष्टमित्रज्यूहरू। यो त फेरि आमा पार्टी है। ल शान्ति। मेरो छोरीहरूलाई देखाउनु पर्यो है, सबै छोरीहरू यहाँ बस्नुभएको रहेछ। मेनली मेरो खेमान बाबुले हेर्नुहुन्छ। खेमान बाबुलाई यहाँ चाहिँ आफ्नो दिदीलाई देखाउँदैछु। ल यहीँबाट दिदी र के अरे बाबु सबैलाई ल ल हस्। सबै मेरो छोरीहरू है यो सब। ल thank you. यो चाहिँ हाम्रो झिलिबराङ यहाँ के अरे भुक देउराली तमु समाजबाट देख्ने गाउँ। यो चाहिँ हाम्रो छिमेकी गाउँ। एकदम रमाइलो छ, आएर एक फेर घुम्नु होला, भिजिट गर्नु होला। यो चाहिँ म देखाउँछु ngलोस्यो ममताको गाउँ। ओके, अरे म गोबी नै दिएँ वा। यो तलको कसको हो नि? ल होइन, कृष्णको त उता हो, मैले चिन्छु नि। दुर्गेको हो। ए यो चाहिँ गोविन्दको होइन? नमस्ते गरेको खै, नमस्ते गर्ने होइन? ल यो चाहिँ हाम्रो शर्मिलाको घर। यहाँ अब चिया खाने। ल बहिनीहरू नि आएर रहेछ। तोर खाल्दैन मा। ए ल दुईवटा बहिनी आएर रहेछ। ए शर्मिला गुरुङ यहाँ चाहिँ झार अब यहाँ उ गर्नु पऱ्यो क्या, के अरे सिमेन्टले हालिदिनु पऱ्यो। सिमेन्ट यस्तो त हुन्न, सिमेन्ट गर्नुपर्छ। ल हजुर आइपुग्नु भयो। के गर्ने यति पाथी होइन, त्यो त टिपिदिन्छु, टिप्दियो भने त ल हो त्यही मै त हाम्रो। ए हो ल, यतिको बुढी त चाहिन्छ है आजलाई। यहाँदेखि हेर्नु त ऊ लडेर गएछ है, दबाई लिएर गएछ। सबैले यतिको सेवा गर्नुपर्छ है। यहाँ के अरे भाउजूसँग सिकिहाल्नुहोस्। किन निस्किने, अब त्यहीँ बस्ने हो। हो र हो फोटो हो। ल हेलो, त्यति हो र भन्ने हो। अरू के के भन्नुपर्ने हो त? भेनाको युट्युब, अनि भेनाको युट्युबलाई त्योभन्दा सबभन्दा ठुलो कुरा त मेरो युट्युबमा तपाईँहरू आइदिएकोमा स्वागत छ, welcome छ। तर सब्सक्राइब त गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला है। ल thank you. अहिले चाहिँ तकरिबन घरको आकार आयो। हिजो आउँदा भरस्टै थियो, आज चाहिँ अलिकति आकार आएछ होइन। कतिवटा पिलर भरेर टोटल्ली 5वटा 6वटा भरिसक्यो। अब 6वटा बाँकी छ, पर्सि त भरेर सकिन्छ। ल अब यहाँ के के गर्ने भन्ने कुरा अब म उनीहरूलाई बिस्तारै रूपमा सम्झाउँछु। केही दिनपछि मात्र आउँछु म है।
अन्तिम चाहिँ कार्य गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो, तपाईँहरू पनि खुसी लाग्यो। तपाईँहरूको आमाको भार तपाईँले एकदम चाहिँ र तिरिसक्नुभयो है भन्दै हाम्रो समाजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो देउराली समाजका सम्पूर्ण इष्टमित्रहरू, आज यो हाम्रो दिदीको, हाम्रो प्यारो दिदीको के अरे अन्तिम उसमा तपाईँहरूले सहयोग गरेर यति राम्रो घर दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खास गरेर यो फर्स्ट टाइम यहाँनिर यो इतिहासै भनौँ होइन र, फर्स्ट टाइम काठमाडौँको मान्छे यहाँ ल्याएर यस्तो अर्गुन गर्नु चाहिँ यो फर्स्ट टाइम नै जस्तो लाग्छ। पहिला पहिला गरे गरेन मलाई थाहा छैन। र यो गर्दै लाँदाखेरि अलिकति यहाँ हजुरहरूले एकदम सहयोग गर्नुभयो, धेरै धन्यवाद। तर यहाँ केही चिज अर्गुनको बेलामा यो आला चिर्ने, भ्ला बनाउने टारो यो बनाउँदा तपाईँहरूलाई निकै मुस्किल पर्यो बिचराहरू, यहाँ मान्छे पनि धेरै छैन राम्रो होइन। अनि यो चाहिँ अलिकति पर्मानेन्ट नै कैदाको बनाउन पाए हुन्थ्यो भनेर हाम्रो जेठानजीले सुनाउनु भयो। अनि हो, यो चिज त साँच्चै नै साह्रै आवश्यकता हो। यस्तो कामहरू त यो मात्रै होइन, पछि पछि पनि चाहिन्छ होइन भनेर सोचेँ। अनि हामी आउँदा यहाँ पानी आएको थियो, यो सिँढी पनि अलिक आउँदा यसो बुढाबुढीहरू त अलिक लड्छ कि जस्तो होइन, समाउने जग्गा नभएको त्यो देख्दाखेरि यहाँ रेलिङको पनि आवश्यकता मैले देखेको थिएँ। अनि त्यही कुरो मैले मेरो प्यारो भान्जाहरूसँग सल्लाह लिएँ, भान्जीहरूसँग सल्लाह लिएँ। अनि यहाँ यस्तो आवश्यक रहेछ, यो त हाम्रो गाउँको लागि बनाउनु पर्छ कि भन्दाखेरि सबै भान्जाहरू भान्जीहरू मेरो भाइहरू सबै नै खुसी भयो। र हजुरहरू खुसी हुनुहुन्छ भनेदेखि यो टारो कस्तो खालको डिजाइनको बनाउनुहुन्छ है, र मेरो विचारमा यो माथि छाउनी मात्रै बनायो हुन्छ होला होइन र। र यो रेलिङ चाहिँ हामीहरूले मेरो भान्जाहरू अनि हामी सबै मिलेर बनाइदिन्छौँ भन्ने बाचा गर्न चाहन्छौँ। अनि हजुरहरूले चाहिँ भान्जा हजुरहरूले चाहिँ यो एस्टिमेसन गर्नुहोस् है, अनि कस्तो खालको कस्तो कति लाग्ने चाहिँ हामीलाई एस्टिमेसन दिनुहोस्। हामी यहाँबाट यो के मेरो भाइमा पैसा त त्यति भन्नुलाई म यहाँ अगाडि आएको हो। यो साह्रै नै जरुरी देखेर साह्रै साह्रै धन्यवाद हजुरहरूलाई। ल म बोल्न अलिक जान्दिनँ।
मेरो भ्लगमा लिइहाल्छु है, स्वागत छ। ल ल नमस्ते नमस्ते बाबा।
होम फे ओम दहदा सर्व नरक देह होम ओम पचा पचा सर्व प्रेति नगते होम फे ओम मता मत सर्व तिरि नगते होम फे ओम आर्य सो छेले देवा मिनकुम दिदी तन्जे सिन्देन गुरे सो गाउँ दिरे चिन्दे मेरा दे के बेसेंगे छाजाल देवा सिंह सिंधु लमना ये जिदो के सेदो सो के मा होए पा मे गो सो के सो छे के के तु जे सो ने दाला ओंगुर संदो सो नामो कुंजो पे मा दे तेने छेंदे सेम्बा खा ने सो।
ल अहिले आश्रमहरूबाट घरको कर्ताहरू र चेलीबेटीहरूलाई उम्काउने कार्यक्रम हुँदैछ।
यता आउनु न।
ल आज चाहिँ म सायद भ्लग यहीँ इन्ड गर्न सक्छु। अब हामी गयो है ढोका देउराली छोडेर। आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु, अर्को भिडियोमा भेट हुम्ला। ल ओके, बाई।